हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। 1 करोड भन्दा बढी कर दस्तावेज चुहावटले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीदेखि विश्वका अन्य चर्चित नेता र खेलाडी समेत सयौंको पोल खोलेको छ। यो सँगै विश्व आर्थिक अनियमितताका सम्बन्धमा नयाँ बहस सुरु भएको छ। अन्तर्राष्ट्रिय खोजी पत्रकार संघ आईसीआईजे मार्फत संसारभरका सञ्चार माध्यमहरूमा सार्वजनिक गरिएको दस्तावेजले शक्तिमा रहेकाहरूले कतिसम्म आर्थिक अनियमितता गर्दा रहेछन् भन्ने स्पष्ट देखाएको छ। एक रिपोर्ट।
नेतादेखि कलाकार र खेलाडीसम्मले अर्बौं डलरको सम्पत्ति लुकाउने गरेको सौदाबाजीलाई पनामा लिक मार्फत पर्दाफास गरेको हो। यी दस्तावेजको जाँचमा सहभागी 100 भन्दा बढी मिडिया समूहले गरेको इतिहासको सबैभन्दा ठूलो जाँच अभियानलाई मूर्तरूप दिँदै विश्वका हजारौं सम्पत्तिवालाको पोल खुलेका हुन्। यस जाँचमा लगभग 140 राजनीतिक हस्तीहरूको सम्पत्तिसँग जोडिएको डरलाग्दो सौदाबाजीलाई उजागर गरेको छ। यो जाँचमा परेका राजनीतिक हस्तीहरूमा 12 जना त वर्तमान राष्ट्र प्रमुख रहेका छन्। यति ठूलो संख्यामा सम्पत्तिमा भएको सौदाबाजीको बारेको विवरण जर्मन अखबार सुर्से जितुङले एक अज्ञात स्रोतबाट प्राप्त गरेको हो। यस खोजलाई अन्तर्राष्ट्रिय खोजी पत्रकार संघ आईसीआईजे मार्फत संसारभरका सञ्चार माध्यममा सार्वजनिक गरिएको हो। आईसीआईजेले जनाएअनुसार यस जाँच मार्फत विभिन्न देशमा रहेका 2 लाख भन्दा बढी प्रतिष्ठानहरूबाट 1 करोड 15 लाख भन्दा बढी दस्तावेज प्राप्त भएका थिए। चुहिएका दस्तावेज पनामाको विधि फर्म मोज्याक फोन्सेकाबाट आएका हुन्। यस फर्मका विश्वका 35 भन्दा बढी देशमा कार्यालय रहेका छन्। जुन जुन व्यक्तिबारे यस दस्तावेज मार्फत नाम सार्वजनिक भएको छ त्यसले ती व्यक्तिको राजनीतिक र व्यक्तिगत जीवनमा असर पर्ने देखिएको छ। दस्तावेजको सूचीमा विश्वका चर्चित नेताहरू, खेलाडीहरू, विश्व फुटबल महासंघका पूर्व पदाधिकारीहरू समेत रहेका छन्। आईसीआईजेले जनाए अनुसार यी दस्तावेजमा चिनिया राष्ट्रपति सी जिनपिङका परिवारको विदेशी कम्पनीसँग सम्बन्ध रहेको खुलासा भएको छ। सी आफैले देशभित्र भ्रष्टाचार विरुद्ध कडा अभियान चलाइरहेका बेला यी दस्तावेजमा उनको परिवारको नाम मुछिन पुगेको हो। Putin, Xi, Nawaz Sharif, Jackie Chan, Lionel Messi, Amitabh Bachchan तथा ऐश्वर्या राय जस्ता चर्चित नामलाई हेर्दा यो खुलासा सन् 2010 को विकिलिक्स प्रकरणभन्दा ठूलो हुने अनुमान गरिएको छ। विकिलिक्स प्रकरणमा अफगानिस्तान तथा इराक युद्धमा अमेरिकी सेनासँग जोडिएका 2,50,000 कूटनीतिक पत्र सार्वजनिक भएका थिए। उता मोसाक फोन्सेकाले यस खुलासालाई अपराधको संज्ञा दिएको छ। उसले यसलाई पनामा माथिको एक हमला भएको पनि बताएको छ। कम्पनीका संस्थापक रेमन फोन्सेकाले केही राष्ट्रहरूलाई मोसाक फोन्सेकाले कम्पनीहरूलाई आकर्षित गर्न टक्कर दिएको मन नपरेपछि यस्तो गरेको बताएका छन्। पछिल्लो प्रकरणले विश्वमा पुँजीवादको नाममा कसरी राज्य संहितालाई समेत प्रभावमा पारेर सम्पत्तिको दोहन र अनियमितता गरिन्छ भन्ने पर्दाफास भने निश्चित रूपमा गरेको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।